बरु कमेन्ट्री गरे हुन्थ्यो होइन, खेल्दाखेरिको भोइस फाल्न मजा आउन्न, लाटो जस्तो हुन्छ।
त्यसै गरी
हजुरको युट्युबहरूमा आयो नि कपिराइट लाग्छ कि त्यो ब्याकग्राउन्ड गीतले गर्दा। हल्ला गर न, हल्ला हल्ला, हुटिङ हुटिङ ओइ
निकै राम्रो कोअर्डिनेसन छ सबैको। लगभग लगभग इक्वल नै हुन आँटेको छ स्कोर। जम्मा 2 पोइन्टको लिड डे र हाम्रो 6 नम्बर भाइले राम्रो रेड हान्छन्, मैले पहिला पनि देखेको छु। टाइम सुरु भएको छ 3 मिनट 12 सेकेन्ड। यो भाइ निकै फुर्तिलो छन् र एकजना लिएर जान सफल। स्कोर भने 32 डे 29 म्यारेज ए मरे। निकै राम्रो छोपिएका छन्।
नाका लागेको छ, प्लेयर घाइते भएका छन्, प्लेयर इन्जर्ड।
एकजना छोप्न सफल।
दीपक सर, डेको म्यानेजरमा सरलाई राख्नु होला, मणिको मलाई राख्नु होला म्यानेजरमा है।
निकै राम्रो रेड थियो, सायद अल आउट नै हो कि। ल अल आउट पार्न सफल भएका छन् डेको टिमले। र यसै गरी स्कोर 40 डे 30 मणि म्यानेजरले। हुइसल हुइसल सुन, हुइसल सुन।
ल।
रेफ्रीको डिसिजन मानिदिनु होला। र फेरि पनि रेड गर्न दर्शन भाइ सिधै अघि बढेका छन्। एउटालाई त लान्छु भनेर आएका थिए तर फर्के। निकै राम्रो। ल दुईजना, सायद दुईजनै हो, दुईजना आउट पार्न सफल भएका छन्। यसै गरी Score day 41, morning 34। यसै गरी टाइम भने 7 मिनट, 7.5 मिनट भइसकेको छ। के यो अल आउट हुन सक्छ त? लागिरहेको थियो ल अल आउट। यसै गरी मर्निङले पनि अल आउट पार्न सफल भएको छ। यसै गरी स्कोर भने लगभग लगभग भेट्टाइसकेछन् मर्निङले। टाइम 8 मिनट भइसकेको छ, अझै 7 मिनट बाँकी। र हाम्रो निकै नै जोसिलो भाइ सब्सटिट्युट भएका छन्। ल एकजना लिएर जान सफल भएका छन् भाइ भने पोइन्ट लगभग लगभग। ल टाइम आउट लिएका छन् डेको टिमले। पोइन्टको अन्तर धेरै छैन, जम्मा 1 पोइन्ट हो। अनि टाइम भने 9 मिनट भइसकेको छ, अब मात्र 6 मिनट बाँकी छ। ल निकै राम्रो रेड बाहिर फालेका छन्, चोटपटक लाग्न सक्छ, हल्का ख्याल गरेर है। स्कोर भने इक्वल भइसकेको छ। मर्निङ टिमले निकै नै राम्रो कमब्याक गरेको छ। ना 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 ना, रेडर आउट। निकै राम्रो काम गरेका छन्। फेरि पनि दर्शनको रेड, एउटा रेड पछि यिनी असफल भएका थिए। यसपालि के गर्छन्? हात दिएका छन् छो मलाई भन्दै। बोनस लिने निकै नै कठिन प्रयास गर्दै, तर बोनस 10 मिनट भइसकेको छ टाइम, अब 5 मिनट मात्रै बाँकी। आफ्नो हल्का केही गडबडी। 11 मिनट भइसकेको छ, 4 मिनट मात्रै बाँकी। अनि स्कोर भने 44 डे, 42 मर्निङ।
होइन सर।
ल फेरि पनि 7 नम्बर दर्शन दाईद्वारा रेड हानेका थिए, तर छोप्न सफल भएका छन् मर्निङ टिमले। सायद कमब्याक नै गर्छन् होला। स्कोर भने 43 मर्निङ, 44 डे। टाइम भने धेरै छैन, जम्मा 3 मिनट बाँकी। अनि यो खेलको अन्त्य लगत्तै डिबिएस र डे 11, डिबिएस र डे 11 कृपया रेडी भएर बसिदिनु होला। निकै राम्रो, यो रेड सफल पार्नै पर्ने हुन्छ आफ्नो जितको लागि। ल, निकै राम्रो, जम्मा 1 पोइन्टको अन्तर देखिएको छ। सायद बोनस लिएर फर्किएका छन् भाइ, जसरी नै एक पोइन्ट खातामा। स्कोर बने 45-45। ल, रेडर आउट। अनि सायद स्कोर इक्वल इक्वलमा गएको छ। 2 मिनट मात्रै बाँकी गेमको अन्त्यको लागि। हल्का गडबड स्कोरिङमा, 1 पोइन्टको लिडमा छ डे। निकै राम्रो, ल 2 पोइन्टको लिडमा डे। यसै गरी टाइम धेरै छैन, जम्मा 1.5 मिनट बाँकी। दर्शन दाईले म जान्छु भन्दै अघि बढेका छन्, केही सोचले नै म जान्छु भनेको होलान्। 1 मिनट बाँकी, टाइम वेस्ट गर्दैछन्। 2 पोइन्टको लिड, ए 1 पोइन्टको लिड रहेछ डेमा। अनि 50 सेकेन्ड, 50 सेकेन्ड है। यो रेड नै सायद डिसाइडिङ रेड हुन सक्छ। र यसै गरी आउट भएका छन् रेडर। 1 पोइन्ट फेरि डेले आफ्नो खातामा जोडेको छ। स्कोर डे 48, मर्निङ 46। यसै गरी 30 सेकेन्ड मात्रै टाइम बाँकी। दुईजना लिएर आउट पार्न सायद यो जित डेकै हुन सक्छ, यदि अल आउट पार्न सकेनन् भने। Score 50 day, 10 second, 10, 9, दुईजना लिएर जान सफल। टाइम ओभर नै भएको छ।